सङ्गठनको आफ्नो इतिहास छ। हाम्रो यस सङ्गठन हिजोको जनयुद्ध सुरु हुनुभन्दा पहिले जनमुक्ति सेना भन्ने जुन एउटा यस देशमा आमूल परिवर्तनको निम्ति 10 वर्ष जनयुद्ध नेतृत्व गर्नको निम्ति जसरी महान शहीदहरू बलिदान गर्नको निम्ति जसरी आफ्नो छातीमा बन्दुकको गोली खान तयार भएका जनमुक्ति सेनालाई जसरी वाइसिएलमा कन्भर्ट गरियो र हाम्रो यस शान्ति प्रक्रियापछि हाम्रो देश नेपालमा आएका सम्पूर्ण परिवर्तनको निम्ति हाम्रा सम्पूर्ण यस महान शहीदहरूप्रति र घाइते अपाङ्गप्रति म एकदम सम्झन चाहन्छु। त्यसै गरी।
वाइसिएलको 43औं जन्मदिन जन्मदिन अवसरमा जुन आज यो शुभकामना कार्यक्रम आदान प्रदान राखिएको छ, विशेष गरी म आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु। वाइसिएलले हो तपाईँको तस्कर, दलाल, भ्रष्टाचारी र त्यस्ता तमाम किसिमका बलात्कारी र अवसरवादीहरूलाई चाहिँ तह लगाउँछ। किनभने जब जब जनतामा, जब जब नेपाली जनताको सुशासनको कुरा उठ्छ, जब जब नेपाली जनताको विकासको कुरा उठ्छ, जब जब जनताले न्यायको कुरा उठ्छ, त्यति बेला यिनीहरूले सलबलाएर त्यो नेपाली जनतालाई दुःख दिने काम गर्छन्। त्यसकारण वाइसिएल जनता तिनीहरूको वाइसिएल नेपाल सङ्गठन वाइसिएल वा योङ कम्युनिस्ट नेपाल वाइसिएल तिनीहरूको धावा बोलेर जाँदो रहेछ।
वाइसिएलको 43औं स्थापना दिवस मनाउँदै गर्दा यो सङ्गठनलाई यहाँसम्म ल्याइपुगाउनु हुने महान शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। बेपत्ता घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजभन्दा 43 वर्ष अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय कमरेड प्रचण्ड, खास गरी गणतन्त्र नेपालका डाइनामिक लिडर, प्रथम प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडको निर्देशन र आम युवाहरूको एउटा भरोसायोग्य सङ्गठन निर्माणका खातिर निर्माण भएको पार्टीको सहायक सङ्गठनको रूपमा निर्माण भएको वाइसिएल नेपालले आज 43औं स्थापना दिवस मनाउँदैछ र कोहलपुरको यो चौराहामा मात्रै होइन, देशैभरि सङ्गठनको केन्द्रीय स्तरदेखि लिएर प्रदेश, जिल्ला र पालिका र प्रत्येक वडाहरूमा पनि आज यसले आफ्नो 43औं स्थापना दिवस मनाइरहेको छ र 43औं स्थापना दिवसको अवसरमा हामी सबैले शुभकामना व्यक्त गरिरहेका छौँ। म दुईटा कुरा मात्र राख्न चाहन्छु। यो कोहलपुर नगर समितिले आयोजना गरेको स्थापना दिवसको कार्यक्रम भएको हुँदा यहाँ सहभागी सम्पूर्ण वाइसिएलसँग आबद्ध भएका कमरेडहरू कोहलपुरमा भएका हरेक प्रकारका व्यथिति, विसङ्गति र भ्रष्टाचारका विरुद्धमा एकताबद्ध भएर सशक्त ढङ्गले सम्पूर्ण कमरेडहरूलाई लड्न र त्यसका विरुद्धमा प्रतिकार गरेर अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र देशव्यापी रूपमा सरकारका तर्फबाट गरिएका हरेक प्रकारका षड्यन्त्र र हरेक प्रकारका भ्रष्टाचारका विरुद्धमा सङ्गठनले सशक्त आवाज उठाइरहेको छ र कोहलपुरको हकमा पनि यो सङ्गठनले, यो पालिका स्तरमा भएको सङ्गठन सशक्त ढङ्गले आफ्नो आवाज उठाउनेछ र आफ्ना योजना बनाएर अगाडि बढ्नेछ भन्ने कुराको पनि विश्वास लिएको छु। र यो अवसरमा खास गरी आजको दिन नेपाली युवाहरू, खास गरी परिवर्तन चाहने युवाहरू, समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाउने युवाहरूको मुक्ति गर्नको लागि निर्माण गरिएको सङ्गठन माओवादी केन्द्रको सहायक सङ्गठन, खास गरी पार्टीका हरेक क्षेत्रमा, पार्टीका हरेक सङ्गठनहरूमा आफ्नो बलियो उपस्थिति जनाउँदै यसले गरिरहेका हरेक प्रकारका कामहरू, सकारात्मक कामहरू देशव्यापी रूपमा र कोहलपुरमा पनि हामीले प्रचार गरेर आम जनताको बिचमा लैजान जरुरी छ र सङ्गठन सक्रियताका साथ अगाडि बढ्नेछ।
माओवादी केन्द्रको सहायक सङ्गठन वाइसिएल नेपाल जुन 64-65को आन्दोलनदेखि यो चाहिँ एउटा सहायक सङ्गठनको रूपमा काम गरिरहेछ, नेपाल सङ्गठनको एउटा दायाँ हातको रूपमा। त्यसको चाहिँ आज 43औँ स्थापना दिवस भएको कारणले गर्दा आज हामी त्यसको उपलक्ष्यमा त्यो सङ्गठनको आज चाहिँ हामी शुभकामनाको लागि यो दीप प्रज्वलन कार्यक्रम गरेका छौँ।